परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्टमा बाहेक अरू काहीँ पनि न आशा छ, न भरोसा छ, न त मुक्ति नै छ। जे छ प्रभु येशूमा मात्र छ। त्यसै कारणले हामी दिनका दिन, बिहान बेलुका, कहिलेकाहीँ दिउँसो पनि हामी प्रभु येशूको नाउँमा हामी जम्मा भइराखेका छौँ, आनन्दित भइराखेका छौँ। हामीलाई उहाँले तृषित बनाइरहनु भएको छ। त्यसै कारणले उहाँ नै जीवनको पानी, जीवनको रोटी, उहाँ नै प्रभु येशू हुनुहुन्छ। त्यसै कारणले गर्दा उहाँकै नाउँमा हामीहरू जम्मा भएका हुनाले यहाँहरू सम्पूर्ण आदरणीय प्रियजनहरूमा उहाँ नै प्रभु येशूको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि परमेश्वरको वचन सुन्नलाई तयार भएका छौँ। सरी, आजको यो बिहान परमेश्वरले हामीलाई फेरि पनि समय दिनुभएको छ, मन र मौका दिनुभएको छ। कतिजना मानिसहरूले आजको यो समय पाएनन्, पाएर पनि चाहेनन्, चाहेर पनि कता गए, हराए। तर हामीहरू शरीरमा दुर्बल भए तापनि हामी आत्मामा, हामीलाई परमेश्वरले आत्मा गोडी मेलिकन एकदम कस्तो भनौँ, एकदम परमेश्वरलाई नै प्रेम गर्ने आत्मा हामीलाई बनाउनु भएको छ। हामी शरीरमा त छौँ, तर वास्तवमा हामी परमेश्वरलाई प्रेम गर्ने एउटा हिराको डल्ला हो, डल्ला। किनभने तपाईँ र म जस्तो मानिसलाई, जसले आत्मा र सत्यतामा आराधना गर्छ, त्यो मानिसलाई नै उहाँ नै प्रभु येशूले खोज्दै हुनुहुन्छ। मकैभरि डालाभित्र एउटा एक तोला सुनलाई खोजे जस्तो। त्यसकारण आज हामी उपलब्ध भएका छौँ परमेश्वरको सेवामा। आमेन। त्यसले गर्दा आज हामी फेरि पनि परमेश्वरको वचन हेर्न आएका छौँ। आज हामी परमेश्वरको वचन हेर्छौँ सदा चाहिँ यूहन्नाको पुस्तकको 20 अध्यायबाट। आज हामी 20 अध्यायको 14 देखि 18 पदलाई हामी हेर्नेछौँ। यो 14 देखि 18 पदमा हेर्दै गर्दाखेरि प्रियजनहरू, हामीले योभन्दा अगाडि हेरेको जुन प्रकारको वचन छ, त्यो वचन चाहिँ कस्तो थियो त भन्दा प्रभु येशूलाई मारिसकिएको छ, गाडिसकिएको छ, त्यहाँबाट प्रभु येशू बौरी उठेर गइसक्नु भएको छ। तर मरियम मग्दलिनी चाहिँ चियानमा गएर चिच्याएर रोइराखेकी छन्। यस्तो चिच्याटोले रोइराखेकी छन्, यस्तो शोक भइरहेछ, यस्तो पीडा भइराखेको छ। आफ्नो मालिकलाई, आफ्नो प्रभुलाई, आफ्नो गुरुलाई मानिसले आफ्नै आँखा अगाडि मारेर गाडिदिए। गाडेको ठाउँमा आएर हेर्दा पनि ढुङ्गा हटाइसकिएको रहेछ, छैन लास त, कहाँ लगे कहाँ लगे। अनि त्यहाँ उनी रुँदैछन्, कराउँदैछिन्, उभिएर डाको छोडेर रुँदैछिन्। अनि यस्तो डाको छोडेर रुँदै भन्दैछिन्, कसले लग्यो, कसले लग्यो होला मेरा प्रभुलाई भनेर डाको छोडेर रुँदैछिन्। अनि यसरी डाको छोडेर रुँदै गर्दाखेरि दुईजना स्वर्गदूतले भन्दैछन्, नारी किन रुन्छौ, नारी तिमी किन रुन्छौ? आदरका साथ स्वर्गदूतहरू, दुईजना स्वर्गदूतले आएर सोधिराखेको छ, नारी किन रुन्छौ? अनि तिनले भनिन् कि मेरा प्रभुलाई कहाँ लगेछन्, कहाँ लगेछन् तिनीहरूले मारेर, यहाँ राखेको थियो, कहाँ लगेछन्, कहाँ लगेछन्, म जान्दिनँ कहाँ लगेछन्। बिचरा तिनलाई प्रभु येशूको पुनरुत्थान भइसकेको थाहै छैन। उनले भनेकी छन्, अन्जानमै बालकले जस्तो भनेकी छन्, कहाँ लगे मलाई थाहा छैन, तर म उहाँको प्रेममा म रोइराखेको छु, कहाँ लगे। अनि यही सम्बन्धमा यसपछि के हुन्छ त आज हामी हेर्नेछौँ प्रियजनहरू। त्यसकारण आजको वचनको भाग रहेको छ 221, 221 को वचन भागमा हामीहरू आज वचनको शीर्षक लिएर आएका छौँ, नयाँ सृष्टिको माली को हो? नयाँ सृष्टिको माली को हो? Who is the gardener of new creation? नयाँ सृष्टिको गार्डेनर अथवा बगैँचे को हो? प्रियजनहरू, आज हामी यही सन्दर्भमा, यही शीर्षकमा लिएर अगाडि बढ्नेछौँ। आशा छ तपाईँहरू रेडी हुनुहुन्छ वचन सुन्नलाई। आजको वचन तीनवटा पोइन्टबाट आइराखेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। पहिलो पोइन्ट रहेको छ प्रियजनहरू 14 पददेखि 15 पदसम्म। 14 पददेखि 15 पदसम्मको पोइन्टमा भनिएको छ येशूलाई माली ठानिन्छ। माली भनेको के हो तपाईँलाई थाहा छ? येशूलाई माली ठानिन्छ। 14 पददेखि 15 पदसम्म यसरी लेखिएको छ, यी कुरा सुनेर तिनी पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहेको देखिन्, तर येशू नै हुनुहुन्छ भनी चिनेनन्।
येशूले तिनलाई भन्नुभयो, नारी तिमी किन रुन्छौ? नारी तिमी किन रुन्छौ? कसलाई खोज्दैछौ? तिनले उहाँलाई माली भनी ठानेर भनिन्, हजुरले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् न, र म उहाँलाई लैजानेछु। हेर्नुहोस् त, मरियम मग्दलिनीले प्रभु येशूलाई चिनिनन्। जसरी अगाडि रुँदै थिइन्, चिहानतिर हेरेर, त्यो चिहानतिर हेरेर रोएको बेलामा स्वर्गदूतहरूले सोधेको प्रश्न थियो, नारी तिमी किन रुन्छौ? फेरि पनि अर्को स्वर पनि पछाडितिरबाट आयो, अर्को स्वर पनि पछिल्तिरबाट आउँछ बा, त्यही स्वर, त्यही मतलब त्यही शब्द, नारी तिमी किन रुन्छौ? फेरि थपेर आउँछ प्रश्न, कसलाई खोज्दैछौ? अनि तिमी त फनक्क फर्केर हेर्नु पर्यो, त्यो त चिहानतिरबाट आएको स्वर थिएन, अन्तैतिरबाट आएको थियो, चिहानको बाहिरबाट आयो स्वर। अनि उनले भनिन्, उनले फनक्क फर्केर हेरिन्, एकजना मान्छे देखिन्, एकजना यस्तो राम्रो मान्छे देखिन्। अनि उनले भनिन्, हजुर त यहाँको बगैँचे हुनुहुन्छ होला, गोडमेल गर्न आउनुभएको होला, पानी हाल्न आउनुभएको होला, हजुरले त यहाँ चिहानमा राखेको मेरो मालिकलाई देख्नुभयो होला नि, हजुरले लानुभएको होला, कहाँ लानुभएको छ भन्नुहोस् न मलाई, कहाँ लगेर राख्नुभएको छ? हजुरले नलानुहोस् के, मै लान्छु, मेरो प्रभु हो, मेरो प्रभु, मै लान्छु, कहाँ राख्नु भएको छ हजुर? उनले हेर्नुहोस् त, आफ्नो प्रभुलाई चिन्न नसकेर, उहाँ प्रभु चिन्न नसकिने गरेर आउनु भएको रहेछ। यो चिन्न नसक्नु संयोग होइन नि, यो चिन्न नसक्नुको अर्थ रहस्यपूर्ण छ। यसको रहस्य के छ त? रहस्य गहिरो छ, गहिरो। यो चिन्न नसक्नु, आफ्नो मालिकलाई चिन्न नसक्नु। हेर्नुहोस् है कसरी त भन्दा यसको अर्थ छ भने उत्पत्तिको पुस्तकमा यसको गएर हेर्नुपर्छ यसको अर्थ बुझ्नलाई। उत्पत्तिमा पहिलो आदमलाई बगैँचामा राखिएको थियो, पहिलो आदमलाई बगैँचामा राखिएको थियो। अब पुनरुत्थित ख्रीष्टलाई दोस्रो आदमको रूपमा पुनर्स्थापनाको बगैँचामा मालीको रूपमा ठानिएको छ। यसले के पुष्टि गर्छ भने पहिलो आदम अदनको बगैँचामा, दोस्रो आदम चिहानको बगैँचामा। यसको मतलब के हो? अब त्यो चिहानको बगैँचा त अदनको बगैँचामा परिणत भयो। हेर्नुहोस्, त्यसै कारणले अब आदम कस्तो थियो थाहा छैन, आदम कस्तो थियो थाहा छैन, तर प्रभु येशू पनि नचिनिने गरेर आउनुभयो, नचिनिने गरेर रूप परिवर्तन भएर आउनुभयो, महिमित शरीरमा आउनुभयो, नयाँ आदमको रूपमा आउनुभयो, दोस्रो आदमको रूपमा आउनुभयो। त्यसै गरिकन त्यो बगैँचा, त्यो चिहान घारी चिहानको बगैँचा, चिहानको बगैँचालाई अदनको बगैँचा बनाएर आउनुभयो। जसरी अदनको बगैँचामा आदम आएको थियो, त्यस्तै गरी यो बगैँचामा प्रभु येशू आउनुभयो। धर्मशास्त्रीय रूपमा यो के थियो त भन्दा त्यो चिहान भएको ठाउँलाई नयाँ सृष्टिको सङ्केत दिनुभयो। यस्तै गरी म नयाँ भएर आउँछु र नयाँ सृष्टि गर्छु भनेर त्यसको गहिरो अर्थ दिनुभयो। येशू फेरि जीवित हुनुभएको मात्र होइन, उहाँले नयाँ अदनको उद्घाटन पनि गर्नुभयो। नयाँ अदनको बगैँचा, आमेन, नयाँ अदनको बगैँचा उद्घाटन गर्नुभयो। उत्पत्तिको पुस्तकमा भएको अदनको बगैँचा जहाँ आदम थिए त्यो पतनको बगैँचा थियो। भलकि प्रभु परमेश्वरले त्यसलाई पतन बनाउन चाहनु भएको थिएन, तर मान्छेको इच्छाले पतन बनाइदियो। तर जुन योसेफको बगैँचा छ, चिहान छ, त्यो त आदमदेखि अदनको बगैँचादेखि पतनको बगैँचा, पतन हुँदै आएको थियो नि सारा संसार पतन हुँदा त त्यो चिहान भएको ठाउँ पनि त पतनै हो। तर प्रभु येशू आएर त्यसलाई होइन, अब सबै पतनको बगैँचा भए पनि यो चाहिँ अब दोस्रो अदनको बगैँचा बनाउनु भयो, प्रभु येशूले उद्घाटन गर्नुभयो। प्रियजनहरू, त्यसले गर्दाखेरि यहाँ एकजना थियोलोजन क्रिसोस्टोमले पनि के भन्छन् भनेदेखि येशूको पुनरुत्थापना गरेको शरीर, बिउजेको शरीरको रूपान्तरणको कारणले मरियमले चिन्न नसकेको पनि हुनसक्छ, किन उहाँको हृदय, उहाँको शरीर त रूपान्तरित भयो। अनि उनले त पहिलेको येशू हेरिराखेकै थिइन् होला। रूपान्तरित शरीरमा प्रभु येशू आउनुभयो अनि कसरी चिन्नु? चिन्नु भएन, चिनिनन् उनले। र यसै कुरालाई क्याल्भिनले भन्दछन्, के भन्दछन् भनेदेखि शोकले उनको दृष्टि धमिलो भएको हुनसक्छ, किन धेरै पहिलादेखि रोइराखेकी थिइन्, आँसु आइराखेको छ, दृष्टि धमिलो भइराखेको छ, तथापि उनले प्रेमको कारणले खोजिराखेकी छन्।
त्यसमाथि पनि प्रभु येशूको रूपान्तरित शरीर आएको छ अनि उनले झ्वास्स चिन्नै सकेनन्, चिन्नै सकेनन्। प्रियजनहरू, कतिपय अवस्थामा हामीले हेर्छौँ भने मरियम मग्दलिनीले प्रभु येशूसँग कति समय बिताइन् होला, वचन सुनिन् होला, उहाँको पाउमै परिन् होला, उहाँको हात खुट्टा समातिन् होला, अङ्कमालै गरिन् होला। प्रियजनहरू, अनुहार कतिचोटि हेरिन् होला, कण्ठै छ होला, तर पनि उनले यो बेलामा चिनेनन् र यो बेलामा चिनेनन्। त्यस्तै हामीले पनि कतिपय अवस्थामा प्रभु येशू नजिकै आइसक्नु भएको हुन्छ, तर पनि हामी चिन्दैनौँ। तपाईँले नचिनेको मान्छेको रूपमा प्रभु येशूको स्वर्गदूत आएको हुनसक्छ, हामी चिन्दैनौँ। हामीले होसियारी हुनुपर्छ। अनि येशूले त्यसपछि के भन्नुहुन्छ? येशूले बुझ्नुभयो कि यो नारीले त मलाई चिनिन, नारीले त मलाई चिनिन। त्यसपछि प्रभु येशूले भन्नुहुन्छ, नारी तिमीहरू किन रोइरहेकी छौ, तिमी कसलाई खोजिराखेकी छौ? प्रभु येशूले भनेको प्रश्नको उत्तर, प्रभुको प्रश्न त उनले यो प्रभुले गर्नुभएको प्रश्न भनेर उनले बुझिनन्। किन खोजिराखेकी छौ? टिना जेटिस भनेर भन्छ ग्रिकमा, टिना जेटिस। यो प्रश्न स्वर्गदूतहरूसँगको प्रश्नसँग मेल खान्छ नि, होइन? तर यसको दोस्रो तह छ। एक तह स्वर्गदूतले सोधेका छन्, त्यही प्रश्न प्रभु येशूले सोध्नु भएको छ। येशूले उसलाई शोकमाथि विचार गर्न मात्र होइन, आफूले गरेको शोकलाई अब मत्थर गर भनेर मात्र सोधेको होइन त्यो प्रश्न। आफ्नो चाहनालाई स्पष्ट गर्न निम्तो पनि दिनुहुन्छ। प्रभु येशूको चाहना के छ? अब के प्रभु येशूले किन सोध्नु भएको छ? तिमी के खोजिराखेको छौ, किन रोइराखेको छौ भन्नुको मतलब अब नरौ भनेर मात्र होइन, अब नरौ, रोने काम अब बन्द गर भनेर मात्र होइन, उनले खोजेको के हो भनेर बुझ्नलाई पनि हो। अर्थात् उनले खोजेको के हो भनेर बुझ्नलाई मात्रै होइन, त्यसको उत्तर आफै दिनुहुन्छ प्रभु येशूले। हो, त्यो कुरा सन्देश दिनको लागि हो। प्रभु येशूको चाहना के छ त अब मरियम मग्दलिनी माथि लगायत अरू मानव जातिमाथि? हो, त्यो कुराको सन्देश दिनलाई प्रभु येशूले बाटो ढोका खोल्नुहुन्छ ताकि मरियम मग्दलिनी, रुँदै गरेको मरियम मग्दलिनीलाई, हे मरियम, हे मरियम, किन रोइराखेको, अब मतिर सुन भनेको के, अब मलाई सुन, रुन बन्द गर त एकछिन। हामीहरू वचन बोल्दाखेरि भन्छौँ नि, एकछिन कराउन चिच्याउन मोबाइल चलाउन बन्द गरौँ त, बन्द गरौँ त एकछिन, म यहाँ केही कुरो भन्दैछु भनेर भन्छौँ नि। मोबाइल चलाउनेलाई एकछिन बन्द गर, रुनेलाई एकछिन, बच्चाहरू रुन नदेऊ न, वचन बोल्दैछु। तपाईँहरू गफ गर्दै हुनुहुन्छ वरतिर परतिर, एकछिन गफ नगर्नु न, म यहाँ बोल्दैछु, ध्यान दिएर सुन्नु त, हाई हेलो आमेन भनेर हामी भन्छौँ नि। प्रभु येशूले पनि मरियम नारी किन रोइराखेकी छौ, यसको मतलब अब नरौ, के खोजिराखेको छौ, अब तिमीले खोजेको कुरा म यहीँ छु, मेरो कुरा सुन। अब प्रभुले के भन्न लाग्नु भएको छ त भन्दा एउटा सन्देश दिन खोज्नु भएको छ, वचन बोल्न खोज्नु भएको छ। त्यो वातावरण प्रभु येशूले त्यहाँ बनाउँदै हुनुहुन्छ। उनको उत्तर चाहिँ के थियो त? प्रभु येशूले अब बुझ्दै हुनुहुन्छ, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस्, म उहाँलाई लैजानेछु। यो उत्तरले उहाँप्रति उनको समर्पणता देखाउँछ। कस्तो समर्पणता देखाउँछ त भन्दाखेरि मेरा प्रभुलाई मैले नै लानुपर्छ, मेरा प्रभुसँग म नै हुनुपर्छ। कसले लग्यो मेरा प्रभुलाई? एउटा समर्पणता, मेरा प्रभुलाई म लगेरै छोड्छु। उनी भ्रममा थिइन्, उहाँ नै प्रभु येशू हो भन्ने कुरा उहाँलाई थाहा थिएन, उनलाई थाहा थिएन। प्रभु येशूको पुनरुत्थान भइसकेको छ, के भन्छ भविष्यवाणी अनुसार भन्ने पनि थाहा छैन, भ्रम छ। तर उनले भनेकी छन्, मेरा प्रभुलाई म आफै लान्छु, मेरा प्रभुलाई म आफै जिम्मा लिन्छु। उनी आफैले उहाँको शरीरको जिम्मा लिने इच्छा देखाउँछन्, उहाँमाथि समर्पित हुने इच्छा देखाउँछन्, मेरा प्रभु भन्दै, जुन उनको शारीरिक र मानसिक क्षमताभन्दा धेरै परको कुरा हो। न त त्यो मरेको लासलाई उनले बोकेर लान सक्छन्, न त उनको समझ शक्तिले नै भ्याउँछ के हो भन्ने कुरा। तर पनि उनले ठुलो कुराको आँट गर्छन्। यसले के देखाउँछ कि भन्दाखेरि प्रेममा प्राय तर्कभन्दा माथि जान्छ। जसले प्रेम गरेको छ नि, तर्क वितर्क हेर्दैन उनले। मरियम शारीरिक हिसाबले पनि प्रभु येशूलाई बोकेर लान सक्ने अवस्थामा छैनन्, मानसिक अवस्थामा पनि प्रभु येशू कहाँ जानुभयो भन्ने कुरा थाहा छैन।
तर पनि उनले देखाउँछन् कि उनको प्रेम यति यति उच्च छ, यति उच्च छ कि तिमीले लान सक्दिनौ, त्यो शरीरलाई बोकेर कसरी लान सक्छौ भनेर भनेको भए किन सक्दिन, सक्छु भनेर भन्ने, किन सक्छौ, कसरी सक्छौ भन्दा किनभने म उहाँलाई अत्यन्तै प्रेम गर्छु। प्रेमभन्दा माथि नै प्रियजनहरू हो, अरू कुनै तर्क छैन। प्रेमभन्दा माथि कुनै वस्तु छैन, प्रेमभन्दा माथि कुनै पनि शक्ति छैन, प्रेमभन्दा माथि कुनै पनि आशिष छैन। वाह, प्रेममा सबै सम्भव छ। कोरिन्थीको पुस्तकले भन्छ नि, प्रेममा सबै सम्भव छ। जब जब हामी प्रेम गर्छौँ नि, त्यो सबै सम्भव हुन्छ। प्रेम गर्छौँ भने सबै कुराहरू मिलेर आउँछ, केही पनि बिग्रिँदैन, मात्र एउटा प्रेम प्रियजनहरू। त्यसैले प्रभु येशू को प्रेम, प्रभु येशू प्रेम हुनुहुन्छ। यता हान भने अर्का परिधि थाप्ने प्रेम हुनुहुन्छ। त्यसै कारण मरियम मग्दलिनीको अति ठुलो प्रेम प्रभु येशूको लागि छ। र उनले भन्छन्, म लान्छु मेरा प्रभुलाई, म लान्छु, मेरा प्रभुसँग म जान्छु, अथवा मेरा प्रभुलाई म सेवा गर्छु। प्रियजन, आजको मण्डलीको लागि पनि यो क्षणले ठुलो शिक्षा दिन्छ, होइन र? के यस्तो प्रकारको दिव्य भनेको, डिभाइन भनेको दैवी भेट, यस्तो किसिमको अचम्मको भेट हुन्छ नि, जुन चिनेको छैन प्रभु भनेर, तर प्रभु नै हुनुहुन्छ। यो त माली होला भनी ठानेको त खासमा उही पो रहेछ परमेश्वर त। कहिलेकाहीँ प्रियजनहरू यस्ता संयोगहरू लुकेर आउँछन् तपाईँको बिचमा पनि, मण्डलीमा पनि आउन सक्छन्, मण्डलीमा पनि आउन सक्छन्। मैले एकजनाको कुरा सुनेको थिएँ, मण्डलीमा एकजना अजनबी आएको थियो अरे, कहिल्यै नदेखेको मान्छे, एउटा मण्डलीमा गवाई सुनेको। एउटा अजनबी आउनुभयो अरे, वचन बोल्ने बेला टाइम भएको थियो, पास्टरलाई वचन दिइसकेको थियो, पास्टर चाहिँ पुलपिटमा उभिसक्नु भएको थियो। वचन बोल्ने बेलामा एकजना मान्छे सर्लक्क सर्लक्क चर्चभित्र पस्यो अरे। चर्चभित्र पसिसकेपछि अनि उनले एकछिन हात उठाएर पास्टरलाई भन्नुभयो अरे, तपाईँ होइन, म मेरो एउटा गवाई भन्छु अनि म जान्छु, मलाई एकछिन बोल्न दिनुहोस् भनेर हात उठाएर आउने बित्तिकै पास्टरले बोल्न लागेपछि अनि पास्टरले भन्नुभयो अरे, यो त वचनको टाइम हो, गवाईको टाइम त सिद्धिसक्यो, तपाईँ अलि पछि आउनु, तैपनि तपाईँलाई हामीले चिनेको छैन। अनि उहाँले भन्नुभयो अरे, होइन चिन्नु पर्दैन, म मेरो गवाई बोलेर जान्छु, अति महत्त्वपूर्ण छ। अनि पास्टरले भन्नुभयो, अहिले वचन बोल्न लागिसकेको छु, अब तपाईँ बस्नुहोस् न, अहिले परिचय गरौँला, के गरौँला, अनि त्यसपछि बोल्नु होला। त्यसपछि ल भनेर उहाँ बस्नुभयो अरे, मान्छेको बिचैतिर बस्नुभयो। पास्टरले वचन बोल्न थाल्नुभयो। अनि एकछिनपछि वचन बोल्दा बोल्दै मान्छेले दायाँ बायाँ हेर्छन्, उहाँ बसेको कुर्सी त खाली पो रहेछ, कहाँ गयो कहाँ त्यो मान्छे छैन। त्यसपछि एक दिन, दुई दिन, तिन दिन हुँदा हुँदै हुँदा हुँदै त्यस मण्डलीमा घटनाहरू घट्न थाले। ती घटनाहरू कस्तो घटना घट्न थाले भनेदेखि त्यो मण्डली चाहिँ बिस्तारै बिस्तारै त्यो मण्डलीबाट चाहिँ केही साना साना झगडा हुँदा पनि मानिसहरू त्यहाँबाट निस्किएर अर्को मण्डलीमा जान थाले। हुँदा हुँदै त्यो चाहिँ के भयो त भन्दा मण्डली लगभग पास्टरले सुन्ने, पास्टरले बोल्ने मात्रै मण्डली भयो भन्ने कुराहरू थियो। भनेको पास्टर परिवार मात्रै बाँकी रह्यो, बाँकी रहेका कुरा बाँकी अरू सबै कुराहरू सबै मान्छेहरू एक एक गर्दै छोडेर गए। केही झगडा, ठुलो झगडा पनि होइन, त्यसै छोडेर गए। प्रियजनहरू, यो डिभाइन अथवा दिव्य शक्तिमा कति बेला के हुन्छ थाहा छैन, हामीले कति बेला के बिगारी पठाएका हुन्छौँ थाहा छैन। त्यसकारण हामीहरू असाध्यै सेन्सिटिभ, संवेदनशील हुनुपर्छ प्रियजनहरू। हामीले सामान्य क्षणहरू वा व्यक्तिहरूलाई बेवास्ता गर्नु हुँदैन, किनभने पुनरुत्थान भएको ख्रीष्ट हामीले सोचेभन्दा नजिक हुन सक्नुहुन्छ। तपाईँले प्रभु येशू ख्रीष्ट चाहिँ पुनरुत्थान भएर स्वर्गमा जानुभयो भनेर सोच्नु भएको होला, तर उहाँ त तपाईँकै नजिकमा आएर तपाईँलाई हेरिरहनु भएको हुनसक्छ, नचिनिने भएर, नदेखिने भएर। हामीले असाध्यै होसियारी गर्नुपर्छ। यहाँ चाहिँ मरियम मग्दलिनीले येशूलाई माली भनेर ठानेकी छन्। वास्तवमा उहाँ माली नै हो, पर के भन्छ उहाँ चाहिँ के भने गार्डेनर हो, बगैँचे हो। उहाँले नयाँ बगैँचा सुरु गर्नुभयो, त्यहाँबाट नयाँ बगैँचा सुरु गर्नुभयो। जसरी आदमलाई नयाँ बगैँचा दिएको थियो, बनाएर दिएको थियो, तर उसले त्यो कन्टिन्यू गर्न सकेन। तर प्रभु येशूले आफै नयाँ बगैँचाको उद्घाटन गर्नुभयो। हालेलुया। साँच्चै नै उहाँ त माली नै हुनुहुन्छ, निर्माण गर्ने माली हुनुहुन्छ। त्यसकारण हाम्रो तपाईँको बगैँचालाई निर्माण गर्ने माली पनि उहाँ नै हुनुहुन्छ। उहाँले नै तपाईँलाई निर्माण गर्नुहुन्छ। तपाईँलाई एउटा बगैँचाभित्र भएको एउटा गुलाबको फुल जस्तो बनाउनुहुन्छ। तपाईँको जिन्दगीलाई के भनेदेखि एकदम रोदन भएको जिन्दगीलाई गुलाबको फुल जस्तो फुलेको खुसियालीको जिन्दगी बनाइदिनुहुन्छ। उहाँ त माली नै हुनुहुन्छ। उहाँ स्वर्गमा जानुहुन्छ, त्यहाँ पनि राम्रो राम्रो घर बनाउनलाई व्यवस्था मिलाउनुहुन्छ। उहाँ त माली नै हुनुहुन्छ। प्रियजनहरू, एकताले म स्वर्ग गएको भनेर जाँदै थिएँ। जब स्वर्गभित्र प्रवेश गर्दाखेरि त ओहो, कस्तो कस्तो मिठो, कस्तो मिठो बास्ना, कस्तो राम्रो फुल। ती फुलहरूले पनि हल्ली हल्लीकन हालेलुया भन्दा रहेछन् कि फुलहरूले पनि यस्तो फुल फुलेका छन् कि फुलहरूले पनि हालेलुया भनिरहेका छन्। अनि त्यो फुल हल्लिँदा रहेछन्, ती फुल सँगसँगै म पनि हल्लिँदो रहेछु। प्रियजनहरू, अनि आज मलाई याद गर्नलाई त्यो याद आयो प्रियजनहरू कि हामी पनि उहाँका नै बगैँचाका फुलहरू हौँ, जो हामी ओइलिएका छैनौँ। हाम्रो शरीर ओइलिएर जाला, हाम्रो शरीर बुढो भएर जाला, हाम्रो शरीर मरेर जाला, तर त्यसभित्र भएको जुन फुल छ जस्ताको तस्तै फुलेर बसेको छ येशूको नाममा। आमेन। जस्ताको तस्तै फुलेर बसेको छ। त्यसकारण म बगैँचाको फुल हुँ भने मेरो माली प्रभु येशू हुनुहुन्छ। सबैजनाले हामीले भनौँ न, म बगैँचाको फुल हुँ भने मेरो माली प्रभु येशू हुनुहुन्छ। तपाईँ को हो? बगैँचाको फुल। कस्तो फुल? एकदम सुन्दर। मैले देखेको फुल कस्तो भने त्यो चाहिँ सूर्यमुखी फुल जस्तो पनि होइन, तर त्यस्तै त्यस्तै खालको ठुलो फुल भएको, ठुलो फुल भएको के ठाउँ ठाउँमा ठाउँ ठाउँमा पोखरी जस्तो रहेछ, ठाउँ ठाउँमा पोखरी पनि होइन, ठाउँ ठाउँमा रहेछन्, त्यहाँ फुलहरू फुलेका रहेछन् त्यहाँ। हालेलुया, हालेलुया। अनि त्यो सपना मैले देखिसकेपछि मलाई एउटा गीत आयो, भजन सङ्ग्रह के एकको, भजन सङ्ग्रह एकमा के भन्छ, हालेलुया के भन्छ। अनि त्यसमा चाहिँ अलिकति मैले त्यहाँ गइसकेपछि यसरी भनेको छु के, त्यो यहाँ भनिने लयसँग अलिक मिल्दैन। हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, यसरी भन्दो रहेछ ती फुलहरूले। हालेलुया होसन्ना गर्दाखेरि त त्यो बास्ना के धुप जस्तो फास फास परमेश्वरको त्यो स्वर्ग के भन्छ सिंहासनपट्टि जाँदो रहेछ। हामी चाहिँ अलिक फरक प्रकारले भन्छौँ। अनि म चाहिँ प्रायः जस्तो के भन्छु भने यो चाहिँ कति वर्ष अगाडि नै मैले भनेको, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, यति मात्रै, त्यो तल मतलब छैन। यतिले स्वर्गमा त यति मात्रै भन्दो रहेछ हो। Hallelujah hosanna, hallelujah, hallelujah hosanna, hallelujah, कतिचोटि दोहोऱ्याएको, कतिचोटि दोहोऱ्याएको, हल्ली हल्ली ती फुलहरू सँगसँग। अनि प्रियजन, साँच्चै नै हामीले बुझ्नुपर्छ कि हाम्रा प्रभु येशू त माली नै पो हुनुहुँदो रहेछ। उहाँको बगैँचाका हामी फुलहरू हौँ, उहाँको बगैँचाका कतिजना हामी बिरुवाहरू हौँ, फुलेका छैनौँ। कतिजना कोपिलाहरू हौँ, फुल्न खोजिरहेछौँ। कतिजना फुलिसकेका छौँ तर मर्नेवाला छैन। त्यो फुल मर्ने फुल होइन प्रियजनहरू। आज तपाईँ र म पनि प्रभु येशूका फुलहरू हौँ, माली उहाँ हुनुहुन्छ। आमेन। त्यसैले प्रभु येशू साँच्चै माली हुनुहुन्छ। मरियम मग्दलिनीले त्यही ठानेकी छन्, साँच्चै ठानेकी रहेछ। आज प्रभु येशू तपाईँको र मेरो माली हुनुहुन्छ। अब दोस्रो पोइन्टले के भन्छ त त्यसपछि? दोस्रो पोइन्टले भन्छ, 16 पदबाट हामी हेर्दछौँ। 16 पदले भन्दछ, येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनी रब्बोनी, अर्थात् हे गुरुज्यू। प्रियजन, दोस्रो पोइन्टले भन्छ साँचो प्रेमीलाई नामले बोलाइन्छ। 16 पदमा साँचो प्रेमीलाई नामले बोलाइन्छ, प्रेमीलाई नामले बोलाइन्छ, तर चाहिँ आदर गर्ने मानिसलाई नामले चाहिँ बोलाइँदैन। फेरि पनि हेर्नुहोस् है, साँचो प्रेमीलाई नामले बोलाइन्छ, तर चाहिँ आदरणीय, अति आदरणीय छ भने नामले बोलाइँदैन। अब यहाँ चाहिँ के भनेको छ त? प्रभु येशूले मरियम भनेर सम्बोधन गर्नुभयो। अघि त नारी भन्दै हुनुहुन्थ्यो, त्यसपछि आएर मरियम भनेपछि त मरियम त छक्कै पर्यो, अरे मेरो नाम त यो मालीलाई कसरी थाहा भयो? हेर्नुहोस् है, अब सबै कुरा परिवर्तन हुन्छ, झ्वासै हुन्छन् मरियम त। जब येशूले एक शब्द मात्र बोल्नुहुन्छ मरियम, तब मरियम झसक्कै हुन्छन्।
झलस्सै हुन्छन्, फनक्कै फर्किन्छन् अनि रुन छोडेर, कसले नाम भन्यो मलाई? व्यक्तिगत सम्बोधन कति शक्तिशाली हुन्छ। व्यक्तिगत सम्बोधनले शोक र भ्रमलाई पनि चिर्छ। तिनीहरू चुप लागेर फनक्क फर्केर चट्ट हेरिन्, मलाई बोलाउने मान्छे पक्का मैले चिनेको मान्छे हुनुपर्छ, मलाई चिनेको हुनुपर्छ। आँसु पुस्दै फनक्क फर्केर यस्तो हेरिन्, रोइराखेको मान्छे, भ्रममा परिरहेको मान्छे। उनी फर्केर भन्छन्, रब्बुनी। रब्बुनी भनेको के हो? यूहन्नाले यहाँ रब्बुनी भनेको गुरु भन्ने अर्थमा प्रयोग गरेका छन्। रब्बुनी, गुरु, रब्बी पनि भन्छन् नि होइन? रब्बीलाई छोटकरीमा रब्बी हो, तर वास्तवमा रब्बुनी। कति शब्द छ होइन? फिलिपिनतिर बोल्दाखेरि ओपो भन्छन् होइन? ओपो भनेको हजुर भनेको ओपो भन्छन् होइन? त्यस्तै गरिकन यहाँनिर के भनेदेखि त्यहाँनिर चाहिँ हिब्रूमा चाहिँ के भने रब्बुनी, हजुर, गुरुज्यू। उनी त छक्कै परेन् नि, छक्क परेको यो अर्थमा बताएको छ। यो केवल पहिचान होइन, यो प्रकाशन हो। के को प्रकाशन हो? जब प्रभु येशूले मरियम भन्ने बित्तिकै उनलाई प्रकाशन आयो, उनको रोदन सकियो, छक्क परेन, अर्कै स्टेपमा पुगेन उनी। प्रकाशन हो, प्रभु येशूको प्रकाश हो यो। चिनेको मान्छेले बोलेको प्रकाश हो। मरियमलाई पनि मेरो नजिकैमा मैले चिनेको मान्छे आएर बोलाउँदैछ भन्ने कुराको प्रकाश हो। सायद त्यो माली मैले चिनेको मान्छे हो भन्ने कुराको प्रकाश हो, तर वास्तवमा प्रभु येशूको त्यो प्रकाश हो। यूहन्ना 10:3 पनि भनिएको छ नि, येशूले के भन्नुहुन्छ? उहाँ आफ्ना भेडाहरूलाई नामले बोलाउनुहुन्छ अनि उनीहरूले सुन्नेछन्, स्वर सुन्नेछन्। हो, यहाँ त्यो प्रतिज्ञा पुरा भएको देखिन्छ। यही प्रतिज्ञा आज तपाईँको र मलाई पनि छ। मलाई बोलाइरहनुहुन्छ प्रभु येशूले, मरियम भन्दै बोलाउनुहुन्छ। तपाईँलाई के भन्दै बोलाउनुहुन्छ? मेरो नामले बोलाउनुहुन्छ प्रभु येशूले। अनि हामी सुन्छौँ। जस्तो मरियमले मरियम भनेर भन्ने बित्तिकै सुनिन् उनले, तर कतिजनाले सुन्दैनौँ हामीहरू। तपाईँलाई बोलाइरहनु भएको छ, नजिकै आएर बोलाउनुहुन्छ, कस्तो नसुनेको कति बोलाउँदा पनि। उहाँले किन बोलाउनुहुन्छ? आफूले प्रेमले बोलाउनुहुन्छ, नामले बोलाउनुहुन्छ। आज तपाईँको घरमा अर्को मान्छेलाई बोलाएको छैन होला, तपाईँलाई बोलाउनुहुन्छ। तपाईँले सुन्नुभएको छ अनि भन्नुभएको छ रब्बुनी। तपाईँले भन्नुहोस्, तपाईँलाई बोलाउनु भएको छ, के भन्नु, तपाईँको नाममा बोलाउनु भएको छ, अनि तपाईँ भन्नुहोस् न प्रभु येशूलाई, रब्बुनी, रब्बुनी, हे गुरुज्यू। हामीहरू त्यसरी भन्नेछौँ प्रियजनहरू। हे प्रभु, तपाईँले बोलाउनु भएको हो मलाई। किन बोलाउनु भएको? किनभने म तपाईँको भेडा हुँ। किन बोलाउनु भएको? किनभने तपाईँ मेरो गोठालो हुनुहुन्छ। किन बोलाउनु भएको? किनभने मैले बोलाउँछु भनेर प्रतिज्ञा गरेको छु, त्यसै कारण तिमीलाई बोलाएको छु। यो क्षण कस्तो क्षण थियो त त्यो बेलामा भने प्रियजन, आत्मिकताको गहिराइमा के जसरी तपाईँलाई नचिनेको ठाउँमा, रोएको अवस्थामा, दुःख परेको अवस्थामा कसैले तपाईँको नाम लिएर सम्बोधन गरेर बोलाउँछ, प्रेमपूर्वक बोलाउँछ, मरियम। यहाँ लेखिएको शब्द कस्तो छ? मरियम भनेको अरे मरियम। तपाईँलाई यसरी कष्ट भएको बेलामा प्रभुले बोलाउनु भयो, कोही मान्छेले बोलायो, ठुलो मान्छेले नजिकबाट बोलायो भने कतिको तपाईँलाई एकदम ढाडस हुन्छ नि, आत्मिक रूपमा गहिरो भएकोले बोलाउँछ नि होइन? यो आत्मिकताको चिन्ह हो के। पुनरुत्थित भएको येशू प्रभुले प्रवचन वा चमत्कारबाट मात्र होइन, नामको सम्बोधनबाट सुरु गर्नुहुन्छ। पहिला त नामले बोलाउनुहुन्छ तपाईँलाई, अनि प्रवचन दिनुहुन्छ, अनि चमत्कार हुन्छ। जब प्रभु परमेश्वरको वचन हुन्छ नि त्यहाँ, जब परमेश्वरको वचनले काम गर्छ नि त्यहाँ चमत्कार हुन्छ। जब प्रभु येशूले तपाईँलाई बोलाउनुहुन्छ अनि तपाईँलाई वचन दिनुहुन्छ अनि चमत्कार हुन्छ। तिनवटा कुरा विचार गर्नुहोस्। प्रभु येशूले तपाईँलाई बोलाएर वचन दिनुभयो अनि चमत्कार देख्नुभयो। तपाईँले सुन्दै नसुन्नु भएको भए त वचन सुन्दै सुन्नुहुन्न थियो, चमत्कार देख्नुहुन्न थियो। डेभिड गुजिक भन्ने एकजना थियोलोजनले के लेख्छन् भने, येशूले आफूलाई उपाधि वा चमत्कारबाट होइन, तर प्रेमको शब्दबाट प्रकट गर्नुभयो। प्रेमको शब्दबाट। क्याल्भिन भन्छन् कि उनले यसले पुनरुत्थान विश्वासको व्यक्तिगत प्रकृतिबाट आउँछ। यो अमूर्त होइन, काल्पनिक होइन, यो कुनै कसैको विचार होइन, यो सम्बन्धात्मक हो। तपाईँको पुनरुत्थान पनि प्रभु येशूसँगको सम्बन्ध भएको अनुसारले मात्र हुन्छ। तपाईँको विश्वास, तपाईँको सम्बन्ध प्रभु येशूसँग तब मात्रै बढ्छ जब तपाईँ प्रभु येशूमा व्यक्तिगत रूपले विश्वास गर्नुहुन्छ। अमूर्त होइन, देखावटी होइन, काल्पनिक होइन, वैचारिक मात्र होइन, तर सम्बन्धात्मक।
परमेश्वरको वचन जानेर मात्रै होइन, सम्बन्धात्मक प्रभु येशूसँगको सम्बन्ध कस्तो छ तपाईँको, हो त्यो सम्बन्ध प्रियजनहरू, त्यस्तो किसिमको सम्बन्ध प्रभु येशूले खोज्नु भएको छ। यो उपाधिभन्दा बढी हुन्छ। यो नवीकरण भएको चेलापनको घोषणा हो। अब चेलापन भनेको के रहेछ त? प्रभु येशूको वचन सुन्दैमा मात्रै चेलापन हुने होइन। के हुनु पर्दो रहेछ? परिवर्तन हुनु पर्दो रहेछ, नवीकरण हुनु पर्दो रहेछ। परिवर्तन र नवीकरण प्रियजनहरू, वचन सुनेर मात्रै कोही क्रिस्चियन क्रिस्चियन भएको छैन, स्वर्गमा जाने योग्यता हुँदैन वचन सुनेर मात्रै। नसुनेर त झन् हुँदैन, सुनेर पनि हुँदैन। त्यसपछि अर्को स्टेप छँदैछ, के हुनुपर्छ? वचन अनुसारले आफू परिवर्तित हुनु पर्यो, नवीकरण हुनु पर्यो। नयाँ जीवन पाएर पनि पुरानो जिन्दगीको जस्तो बोलीचाली गर्नु भएन, सोचाइ गर्नु भएन, चालचलन गर्नु भएन, नयाँको नयाँ हुनु पर्यो प्रियजनहरू। हामी बप्तिस्मा लिइसकेपछि क्रिस्चियन भइसकेका छौँ, तर नयाँ त भएका छौँ कि छैनौँ मलाई थाहा छैन। एकजना मान्छेलाई प्रार्थना के भन्छ बप्तिस्मा दिने बेलामा के भनेको थियो तपाईँलाई मैले भनिसकेको छु। धेरै मान्छेलाई बप्तिस्मा दिँदाखेरि लास्टमा एकजना भाइ रहेछ, उसलाई बप्तिस्मा पास्टरले दिएर झ्याप्प पानीमा डुबाउन खोज्दाखेरि उसले पानीमा त डुब्यो, एउटा उसको दाहिने हात चाहिँ हतनपत उचालेछ, शरीर त डुब्यो पिता पुत्र पवित्र आत्माको नाममा, तर हात त माथि उठायो, हात त डुबेन, यहाँदेखि माथि, यहाँदेखि यहाँसम्म डुब्यो, माथि त डुब्दै डुबेन, हात त माथि ज्याममै उठायो एउटा हात, हात पनि समातेर ठेल्न खोज्छ पास्टरले, अह हुँदैन, जाँदैन हात तल। अनि माथि उठाएर पानीबाट निकालेर भन्नु, बाबु तपाईँ किन यो हात चाहिँ माथिको माथि गरेको, हात तल जाँदैन? पास्टरले भन्दाखेरि अनि भन्दैछ, पास्टर बा जान्छ किन नजानु, मेरै हात त हो। तर आज बप्तिस्माको दिन मैले पुरै शरीरको हात बाहेकको बप्तिस्मा लिएको क्या, यो हातको चाहिँ किन बप्तिस्मा नलिएको नि, हातको चाहिँ छुट्टै अर्को हप्ता लिन्छु, किन नि त्यसो गरेको बाबु? होइन, अस्ति पल्लो गाउँको मान्छेले मलाई यहाँ नाक प्याच्याक्क पारेर हानिदिएको थियो नि त, अनि त्यो अब म यो हप्तामा गएर यही हातले त्यसको नाक दाँत सबै फुकालिदिन्छु, अनि त्यसपछि म आउँछु र जिउको त बप्तिस्मा लिएर छँदैछु, अब हातको अनि आएर तपाईँलाई भनेर हात मात्रै चुर्लुम्म बप्तिस्मा दिन्छु, अबदेखि म साँच्चिएँ भनेर, नयाँ भन्छु भनेर। आज हामी बप्तिस्मा लिए पनि त्यस्तै गरेका छौँ होला। कतिपयले पुरानै जिन्दगीको विचार गर्छौँ, पुरानै जीवन, पुरानै जीवनको पूर्व जन्मको नै अनुसारको नै हामी सोचाइ व्यवहार गरिराखेका छौँ। अर्काको कुरा काट्नेदेखि लिएर, खुट्टा तान्नेदेखि लिएर, धोखाधडी गर्नेदेखि लिएर, परमेश्वरलाई खुसी परे सङ्गति आउने, नपरे नआउने, भ्याए आउने नभ्याए नआउने, निन्द्राले छोडे आउने नछोडे नआउने, हामी त्यस्तै हौँ कि प्रियजनहरू? त्यस कारणले यहाँ के भनिएको छ प्रियजनहरू भने साँचो प्रेमीलाई नामले बोलाइन्छ। तपाईँ र म पनि नामले बोलाइएका मानिसहरू हौँ, तर के हामी अब तयारी छौँ त? आज हामीका लागि पनि यो क्षणले पुष्टि गर्छ कि परमेश्वरले हाम्रो नाम जान्नुहुन्छ। पुनरुत्थान केवल ब्रह्माण्डीय घटना होइन, यो व्यक्तिगत भेट हो। व्यक्तिगत भेट, तपाईँसँग प्रभु येशू व्यक्तिगत रूपमा भेट गर्न चाहनुहुन्छ। शोकका मौसमहरूमा पनि भेट गर्न चाहनुहुन्छ। तपाईँलाई शोक परे बेलामा भेट्न चाहनुहुन्छ, दुःख कष्ट परेको बेलामा भेट्न चाहनुहुन्छ, तपाईँ नाचेको बेलामा भेट्न चाहनुहुन्छ, तपाईँले खाएको बेलामा भेट्न चाहनुहुन्छ, तपाईँ रोएको बेलामा भेट्न चाहनुहुन्छ, तपाईँ खुसी भएको बेलामा भेट्न चाहनुहुन्छ, तपाईँ मरिसकेपछि पनि तपाईँलाई भेटेर उठाएर लान चाहनुहुन्छ। हामीलाई नामले, आवाजले बोलाउनुहुन्छ, नामले बोलाउनुहुन्छ। हामी उहाँको आवाज सुन्नुपर्छ प्रियजनहरू। त्यसैले दोस्रो पोइन्टमा भन्दछ, प्रभु येशूले आफूले मन परेका मानिसहरूलाई त नि नामले बोलाउनुहुन्छ, नामले बोलाउनुहुन्छ अनि उहाँले ढाडस दिनुहुन्छ। आज तपाईँलाई पनि बोलाइरहनु भएको छ, सुन्ने कोसिस गर्नुहोस् परमेश्वरमा। प्रभु नि भन्नुहोस् न, म सुन्न चाहन्छु। कुनामा बस्नुहोस्, गार्डनमा बस्नुहोस्, बगैँचामा बस्नुहोस्, भन्नुहोस् प्रभुलाई, रबुनी मलाई के भन्न चाहनुहुन्छ, मेरा प्रभु मलाई के भन्न चाहनुहुन्छ, म कमजोर छु, म सुन्दिनँ, अलि साह्रोसँग बोल्नुहोस् त, भन्नुहोस्, म सुन्न चाहन्छु। आज हामीले समर्पित हुनुपर्छ प्रियजन प्रभु येशूमा। आमेन। हुन्छ, आउनुहोस्, हाम्रो तेस्रो पोइन्टमा हामी जानेछौँ। तेस्रो पोइन्ट चाहिँ 17 देखि 18 पदले भन्दछ। तेस्रो पोइन्टले के भन्दछ त भन्दाखेरि विश्वासद्वारा सम्बन्ध राख्न आह्वान। विश्वासद्वारा सम्बन्ध राख्न आह्वान।
प्रियजनहरू, 17 देखि 18 पदले के भनेको छ हामी हेरौँ न। विश्वासद्वारा सम्बन्ध राख्न आह्वान भनेर पोइन्ट त बनाइएको छ। यसले चाहिँ भन्छ चाहिँ के त? 17ले भन्छ, येशूले तिनलाई भन्नुभयो, मलाई नछौ, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिमीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेको छु। 18ले भन्छ, मरियम मग्दलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ अनि उहाँले भन्नुभएका कुरा तिनीहरूलाई तिनले भनिदिन्। परमेश्वरको वचन कति शक्तिशाली छ। यहाँनिर आएर यो तेस्रो पोइन्टमा धेरै पिक्चरहरू देख्न सकिन्छ, धेरै पिक्चर देख्न सकिन्छ। यहाँ हेरौँ हामीले हेर्दाखेरि मलाई नछौ, के हो त्यसको रहस्य? नछौ भनेको के हो रहस्य? किन मरियमले म हुँ भन्ने बित्तिकै मरियमले छुन खोजेन्? प्रियजनहरू, किन त्यस्तो भयो? हे गुरुज्यू, तिनले फर्केर हेर मरियम, उनले चिनिहालिन् र बोनी भने गुरुज्यू, अनि उनले चिनिन्। चिनिसकेपछि के त उनले छुन खोजिन्, छुन खोजिन्। येशूले तिनलाई भन्यो, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिमीहरूलाई भनिदेऊ, मेरा पिता तिमीहरूका पिता, मेरा परमेश्वर तिमीहरूका परमेश्वर कहाँ म गइरहेको छु। त्यस सुन्ने बित्तिकै मरियम मग्दलिनी गइहालिन्, चेलालाई सुनाइहालिन्, घोषणा गरिहालिन्, मैले प्रभुलाई देखेँ, उहाँले भन्नुभएका कुरा तिनीहरूलाई बताइदिन्। प्रियजनहरू, यसको रहस्य के छ त? अब तेस्रो पोइन्टको रहस्य सुन्नुहोस्। मरियमको स्वाभाविक प्रतिक्रिया के थियो त भन्दा येशूलाई छुने। किन? यति धेरै प्रेम गरेको मान्छे झस्सै आउँदाखेरि के हुन्छ? तपाईँ 10 वर्षदेखि तपाईँको छोरा विदेशमा छ अथवा श्रीमान विदेशमा छ, तपाईँ छ्याप्पै घरमा आइपुग्यो, तपाईँ चाहिँ घरमा हुनुहुन्थ्यो, ठ्याक्कै घरमा आइपुग्यो भनेदेखि के गर्नुहुन्छ तपाईँ? छक्कै पर्नुहुन्छ, घ्याप्पै अँगालो हाल्नुहुन्छ, होइन? छक्कै पर्नुहुन्छ, घ्याप्पै अँगालो हालिहाल्नुहुन्छ। हो, त्यो पनि यहाँ त्यस्तै भएको हो प्रियजनहरू। त्यस्तै तपाईँको छोरा विदेश गएको थियो, 10 वर्षपछि घरमा ठ्याक्कै आयो, आमा भन्दै तपाईँ के गर्नुहुन्छ? अबुई मेरो छोरा, झ्याप्पै अँगालो हाल्नुहुन्छ, अँगालो हाल्नु भने च्याप्पै समातिहाल्नुहुन्छ। हो, त्यही सिचुएसन त्यहाँ भयो। किनभने मरियम प्रायः जसो प्रभु येशूकै नजिकै बस्ने बानी थियो, उहाँकै गोडा छोएर बस्ने बानी थियो, उहाँको नजिकै बस्ने बानी थियो, अत्यन्तै प्रेम थियो। त्यसकारण येशू रहेछ गुरुज्यू रब्बोनी भन्ने बित्तिकै उनले छ्याप्पै अँगालो हाल्न खोजिहालेन्। छ्याप्पै अँगालो हाल्न खोजे। यहाँनिर भनिएको मलाई छुनु हुँदैन भनेको छ नि, अँगालो नहाल, मलाई नछौ, अँगालो हाल्न खोजेकी थिइन् त्यहाँ। तर उहाँ भन्नुहुन्छ, अँ हुँदैन हुँदैन, न पर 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 पर। किन? किनभने अझै म पितासँग स्वर्गारोहण भएको छैन, पितासँग अझै पनि स्वर्गारोहण भएको छैन, पिता कहाँ पुगेकै छैन म। यो वाक्यले धेरैलाई चकित बनाएको छ। के चकित बनाएको छ त भन्दा यसको अर्थ चाहिँ आत्मीय र धार्मिक धर्मशास्त्रीय छ। धेरैले चकित किन बनाएको छ भने किन प्रभु येशूले छुन भन्नु भएन, किन मरियमले छुन चाहिन्? छुन चाहेको अर्थ त्यहाँनिर के उनीहरूको सम्बन्ध फरक प्रकारको सम्बन्धले हो? होइन। अत्यन्तै धेरै प्रेम गरेको, तपाईँले गुलाबको फुल फुलेको छ, अत्यन्तै राम्रो लाग्यो भने तपाईँको हात सलबलाउँदै जान्छ र छुन खोज्छ। अनि परबाट मालीले भन्छ, ए नछौ नछौ, छुनुहुन्न। अस्ति नगरपालिकामा फुल फुलिरहेको थियो, एकजना बच्चाले छुन खोज्यो हात यसो गरेर, मालीले भने ए नानी नछौ है नछौ, फुल नछौ है, फुल छुनु हुँदैन है, फुल छुनु हुँदैन। प्रियजनहरू, किनभने हामी छुन चाहन्छौँ, जे कुरो मनपर्छ छुन चाहन्छौँ, अझ धेरै मन पर्यो भने चाट्न चाहन्छौँ, अझ धेरै मन पर्यो खान चाहन्छौँ, चाख्न चाहन्छौँ, खान चाहन्छौँ, टन्न खान चाहन्छौँ। त्यसै कारण उनले छुन चाहिन्, अङ्गालो मार्न चाहिन्। तर प्रभु येशूले आफ्नो पहिचान दिनुभयो, किन छुनु हुँदैन भनेर। यसको अर्थ आत्मीय र धर्मशास्त्रीय गहिरो छ। आत्मीय र धर्मशास्त्रीय रूपमा यसको अर्थ गहिरो छ। येशूले उहाँको प्रेम अस्वीकार गर्नुभएको होइन, उहाँलाई जुन प्रकारको गरिएको मरियमको प्रेम अस्वीकार गर्नुभएको होइन, उहाँले आफ्नो उद्देश्य परिवर्तन गर्नुभएको छ, तरिका परिवर्तन गर्नुभएको छ भनेर निर्देशित गर्दै हुनुहुन्छ। हप्टाउ भनेर चाहिँ यहाँ भनिएको छ। हप्टाउ भन्ने चाहिँ ग्रिक क्रियाले के जनाउँछ त भन्दाखेरि समात्ने वा अँगालो हाल्ने जनाउँदछ। समात्ने वा च्याप्पै समात्ने वा अँगालो हाल्ने जनाउँछ।
येशूले तर के देखाउनुहुन्छ कि भने सम्बन्ध अब परिवर्तन भएको छ मरियम, सम्बन्ध अब परिवर्तन भएको छ। उहाँ अब पृथ्वीमा फर्कनु भएको होइन, यो दोस्रो आगमन होइन, यो त प्रभु येशू स्वर्गमा नै पुगिसक्नु भएको छैन। उहाँको शरीर परिवर्तन भइसकेको छ। अब उहाँ स्वर्गमा पुग्नको लागि पवित्र शुद्ध शरीरमा हुनुहुन्छ। यसको मतलब के हो त भन्दाखेरि पवित्र नभएसम्म, शुद्ध नभएसम्म स्वर्गमा प्रवेश हुन पाउँदैन। मानिस जातिले छोएपछि पवित्र हुँदैन, अशुद्ध हुन्छ अनि स्वर्गमा पस्न पाउँदैन। त्यसकारण के भने मानिस भनेको संसार, संसारमा हामी लटपट्यौँ भने हामी स्वर्गमा पुग्न सक्दैनौँ, हामी छुट्टै हुनुपर्छ भनेको के। त्यो बेलामा प्रभु येशूलाई विचार गर्नुहोस्, छुट्टै हुनुहुन्छ, महिमित शरीरमा हुनुहुन्छ। मरियमलाई हेर्नुहोस्, मरियम चाहिँ संसारिक शरीरमा छ, एउटा स्वर्गीय शरीरमा छ, एउटा संसारिक शरीरमा छ। ती फरक चिजहरू हुन्। बोल्न सक्छ, छुन सक्दैन, किनभने संसारिक शरीर लिएर स्वर्ग जान सक्दैन। प्रभु येशूको शरीर स्वर्गमा जाने खालको बनिसकेको छ, मरियमको शरीर स्वर्गमा जान नसक्ने छ। त्यसकारण त्यो छोयो भने अपवित्र हुन्छ। त्यसकारण म अब स्वर्गमा पुग्नु पर्नेछ, मलाई नछौ, मलाई अगालो नहाल। अर्को कुरो के त भन्दाखेरि अब प्रभु येशूको सम्बन्ध परिवर्तन भएको छ। प्रभु येशूबाट उहाँ ख्रिस्ट हुनुभएको छ, मुक्तिदाता हुनुभएको छ, डिभाइन हुनुभएको छ। अब मानिस होइन उहाँ, उहाँ त परमेश्वर भइसक्नु भएको छ। मरियमलाई शारीरिक उपस्थितिबाट होइन। यहाँ क्रिसोस्टम भन्ने एकजना मान्छेले भन्नुभएको छ, थियोलोजनले भनेका छन् कि येशू मरियमलाई शारीरिक उपस्थितिबाट होइन, अब विश्वासबाट सम्बन्ध राख्नलाई तयार पार्दै हुनुहुन्छ। छोएर होइन, अब विश्वासद्वारा छौ मलाई। शरीरले शरीरलाई छोएर होइन, अब चाहिँ के भने विश्वासद्वारा हामीलाई मलाई छौ, तिम्रो हृदयबाट मलाई छौ भनेर प्रभु येशूले भन्दै हुनुहुन्छ। अबको छुवाई भनेको विश्वासद्वारा हुनुपर्दछ। अबको छुवाई भनेको पहिलाको जस्तो होइन भनेर प्रभु येशूले मरियमलाई सिकाउँदै हुनुहुन्छ अनि मरियमद्वारा हामीलाई पनि सिकाउँदै हुनुहुन्छ। क्याल्भिन भन्छन् कि यो क्षण दृष्टिबाट सन्देशमा रूपान्तरण भएको सङ्केत हो। दृष्टिबाट सन्देशमा। के सन्देश? दृष्टि भनेको के हो? आँखाले हेर्ने, आँखाले हेर्ने दृष्टि अब परिवर्तन, आँखाले हेर्ने दृष्टिबाट मात्र होइन, अब सन्देश सुनेर परिवर्तन हौ, वचन सुनेर परिवर्तन हौ, समातेर होइन, छोएर होइन। अब तिमीले मलाई छुन मिल्दैन, छुन सक्दिनौ, तर वचन सुनेर विश्वास गर, नदेखेको कुरामा विश्वास गर। अब तिमीले मलाई देख्दिनौ, भेट्दिनौ, तर विश्वास गर। आज संसारका मानिसहरूलाई त्यही प्रभु येशूले भन्नुभएको छ, यो घटनाबाट तिमीहरूले मलाई देख्दैनौ, छुन सक्दैनौ, तर विश्वास गर, वचनमा विश्वास गर। त्यसपछि येशूले उनलाई आदेश दिनुभएको छ। के भन्नुभएको छ? जाऊ मेरा भाइहरूलाई भन। हेर्नुहोस् त, यहाँ आदेश दिनुभयो। अब अदनको बगैँचाबाट आदेश, यो पहिलो पटकको हो प्रियजन। उहाँले आफ्ना चेलाहरूलाई भाइहरू भन्नुभएको पहिलो पटक हो। उहाँले भन्नुभएछ मेरा भाइहरूलाई भन भनेर प्रभु येशूले मरियम मग्दलिनीलाई आदेश दिनुभएको छ। यसको मतलब सबभन्दा पहिला पुनरुत्थानपछि आदेश पाउने को? मरियम मग्दलिनी। सबभन्दा पहिला आदेश पाउने, मिसन पाउने को? महिला। हेर्नुहोस् त, महिला कति अगाडि छन्। महिलालाई उहाँले के गर्नुभयो? पहिलो आदेश दिनुभएको छ पुनरुत्थानपछि। कसलाई? भाइहरूलाई बताइदेऊ, भाइहरूलाई सुसमाचार सुनाइदेऊ, शुभ सन्देश सुनाइदेऊ, मेरो कुरा बताइदेऊ भाइहरू भनेर पहिलोचोटि भन्नुभएको छ। जुन पुनरुत्थानद्वारा पुनः स्थापित सम्बन्धको सङ्केत हो, किनभने उहाँ पुनर्स्थापित भए तापनि, पुनरुत्थान भए तापनि उहाँ हामीहरूलाई भाइ नै भनिरहनु भएको छ। मरियम चाहिँ पुनरुत्थित ख्रीष्टको पहिलो साक्षी बनिन्। कस्तो सौभाग्य! उनी प्रेरितहरूका पनि प्रेरित बनिन्। उनका भाइहरू प्रेरितहरू भए। भाइहरू भनेको के हो? पत्रुस, यूहन्ना आदि चेलाहरू। उनीहरूलाई गएर प्रेरित गर्नुपर्ने, वचन सुनाउनु पर्ने, भन्नुपर्ने, देखेको कुरा भन्नुपर्ने। प्रेरित भनेको के हो? देखेको कुरा। प्रेरित भनेको के हो? पठाइएको मान्छे। सबभन्दा पहिला को प्रेरित भएको रहेछ त भन्दा मरियम मग्दलिनी। किन त मरियम मग्दलिनीलाई सबभन्दा पहिला प्रभु येशूले पुनरुत्थान भइसकेपछि यो कुरा भाइहरूलाई बताइदेऊ भनेर उहाँले प्रेरितीय सन्देश, प्रेरित हुनलाई सन्देश दिनुभएको छ। भनेपछि कतिजना मानिसहरूले भन्छन्, खै प्रभु येशूका चेलाहरू मात्रै प्रेरित छन्, महिला त प्रेरित छैन। त महिला त कहाँ प्रेरित हुन्छ त? अनि प्रेरितहरूको प्रेरित पो हुन्छ त। हालेलुया। महिलाहरू हालेलुया, खुसी हुनुहोस्, खुसी हुनुहोस्। तपाईँहरू त प्रेरितहरूको पनि प्रेरित, भाइहरूलाई परमेश्वरको वचन सुनाएर सत्य कुरा सुनाएर प्रेरणा दिने प्रेरितहरूको पनि प्रेरित।
मैले प्रभुलाई देखेकी छु भनेर भन्ने उनको सन्देश दार्शनिक होइन, व्यक्तिगत र वास्तविक हो। प्रियजनहरू, उनले के भनेकी छन् त? मैले प्रभुलाई देखेकी छु भनेर, देखेकी छु भनेर उनले चाहिँ साक्षी दिइन्। कसलाई साक्षी दिइन्? प्रेरितहरूलाई साक्षी दिइन्। सबभन्दा पहिला प्रभु येशूलाई देख्ने को हो त? मरियम मग्दलिनी। मरियम मग्दलिनीले कसलाई भनिन् त? प्रेरितहरूलाई भनिन्, भन्नेवाला प्रेरितहरूलाई भनिन्। के त भनिन् त? मैले देखेकी छु। कसलाई देखेकी छेउ? मैले येशूलाई देखेकी छु, रब्बोनीलाई देखेकी छु भन्ने उनको सन्देश चाहिँ कस्तो थियो त भन्दाखेरि सामरी स्त्रीले कसरी चिच्याएर भनेकी थिइन् होइन, मैले देखेँ देखेँ देखेँ, चिच्याइ चिच्याइकन। अनि मरियम मग्दलिनीले पनि त्यहाँ गएर चाहिँ चिच्याइ चिच्याइकन ठुल्ठुलो स्वरमा मैले देखेकै छु, मैले देखेँ, मैले हेरेर आएँ, मैले देखेर आएँ, रब्बोनी यसो यसो भन्नुभयो। अब पत्याउँदैनन् उनीहरू, अब त्यसको कुरा पछि गरौँला। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि साँच्चै नै उनी प्रेरितहरूको प्रेरित बनिन्। कति ठुलो आशिषमय कुरा। आजका विश्वासीको लागि पनि यो क्षणले के सिकाउँछ? तपाईँलाई मलाई यो क्षणले के सिकाउँछ कि ती प्रियजनहरू भेटले होइन भेटले सन्देशको निम्तो दिन्छ। यसरी प्रभु येशूसँग जब हामी भेट्छौँ भने नि उहाँले हामीलाई सन्देश दिनुहुन्छ। तपाईँलाई पनि प्रेरितहरूको प्रेरितको जस्तै बनाउन सक्नुहुन्छ। मरियम मग्दलिन त प्रेरितहरूको पहिलो प्रेरित बनिन्, तर हामी चाहिँ त्यसपछिका हुन सक्छौँ। नयाँ काम तपाईँबाट मबाट प्रभु येशूले गर्न खोजिरहनु भएको छ। Are you ready? तपाईँ तयारी हुनुहुन्छ? मरियम मग्दलिनीलाई जस्तो तपाईँ शोक गर्दै हुनुहुन्छ भने तपाईँलाई शान्ति दिन चाहिरहनु भएको छ। मरियम मग्दलिनीलाई जस्तो भ्रममा हुनुहुन्छ भने तपाईँलाई स्पष्ट प्रकाशन दिन चाहँदै हुनुहुन्छ। के तपाईँ तयारी हुनुहुन्छ? सुन्न तयार हुनुहुन्छ? ज्यू प्रभु भन्न तयार हुनुहुन्छ? हे रब्बनी भन्नुहोस् मलाई, म तपाईँको सेवामा तयार छु भनेर भन्न तयार हुनुहुन्छ? आज हामी नाम मात्रका भयौँ भनेदेखि यो हामी भाषा सुन्छौँ तर बुझ्न सक्दैनौँ। तर प्रभु येशूले भन्नुभएको आत्मिक कुराहरू हामीले बुझ्न कोसिस गर्नुपर्दछ। आज हामीले के भनेदेखि यो सन्देश हाम्रो लागि पनि यो हो कि हामीलाई विगतका अनुभवहरूमा अड्किनलाई होइन, शोकमा होइन, पीडामा होइन, चिन्तामा होइन, योमा होइन, त्योमा होइन, कति कमाउला कति के गरौँला भन्नेमा होइन, तर प्रभु येशूमा हामी रब्बोनी उहाँले भनेको आवाज सुन्नलाई र सुने अनुसार गर्नलाई, उहाँको के भनेदेखि मेरो भाइहरूलाई सुनाइदेऊ भनेर भनिसकेपछि मरियम मग्दलिनी तुरुन्तै गइहालिन्। तुरुन्तै गएर के गरिन् त भन्दा सत्य कुराको प्रचार गर्न गरिन्। त्यसकारण हामीलाई पनि आज परमेश्वरले सत्य प्रचार गर्नलाई, भाइहरूलाई बोलाउनलाई, भाइहरूलाई सत्य प्रचार गर्नलाई बोलाउनु भएको छ। पुनरुत्थानपछि पनि अहिले पनि त्यही समय छ, प्रभु येशूको पुनरुत्थान भइसकेको छ। हामी आत्मामा उहाँलाई देख्दछौँ, विश्वासद्वारा हामी देख्दछौँ। हाम्रो विश्वासद्वारा मात्र हामी होइन, तर यो मिसनल हो। मिसनल के मिसनल भनेको प्रियजनहरू, प्रभु येशूले भन्नुभएको छ म हुँ, तर चाहिँ के भनेदेखि तिमीले यो कुरा अरू भाइहरूलाई पनि सन्देश सुनाइदेऊ। आज हामीले सन्देश सुनाइदेऊ भनेर जसरी मरियम मग्दलिनीले तुरुन्तै उठेर गइहालिन्, सुनाइहालिन्, खुसीका साथ सुनाइन्। तर हामी चाहिँ सुनाइदेऊ भन्ने थाहा छ, तर पनि हामी घरैमा बस्छौँ भनेदेखि हामी कस्तो मरियम मग्दलिनी भयौँ प्रियजनहरू, कस्तो प्रेमी भयौँ। आज हामीले आफूले आफूलाई विचार गर्नुपर्नेछ। त्यसकारण आजको तेस्रो पोइन्टले भन्दछ प्रियजनहरू, विश्वासद्वारा सम्बन्ध राख्नुहोस्। प्रभु येशूसँग विश्वासद्वारा सम्बन्ध राख्नुहोस्। त्यही नै कुरा प्रभु येशूले आज तपाईँलाई र मलाई बोलाउनु भएको छ। आमेन। त्यसैले गर्दा आजको पोइन्ट, आजको वचनमा हामीले तेस्रो तीनटा पोइन्टबाट हामी छलफल गरेका छौँ। आजको वचनको 221 एपिसोडमा हामीले भन्दै थियौँ आजको शीर्षक नयाँ सृष्टिको माली को हो? त्यसमा पहिलो पोइन्टमा हामीले भन्दैछौँ येशूलाई माली ठानिन्छ, मालीको रूपमा गनिन्छ। दोस्रो भन्दै थियौँ हामी साँचो प्रेमीलाई नामले बोलाइन्छ। तेस्रो कुरा हामी भन्दै थियौँ विश्वास र सम्बन्ध राख्नलाई आह्वान गरिएको छ तपाईँलाई र मलाई। त्यसैले गर्दा आजको वचनमा प्रियजनहरू यूहन्ना 20:14-18 हामीले हेर्दै गर्दा पुनरुत्थानको कोमल शक्ति त्यहाँ प्रकट भएको छ। पुनरुत्थानबाट आउने शक्ति प्रकट भएको छ। येशू मरियमलाई उनको शोकमा भेट गर्नुहुन्छ, नामले बोलाउनुहुन्छ, सन्देश सहित पठाउनुहुन्छ। हेर्नुहोस् है, त्यहाँ भेट गर्नु, नामले बोलाउनु, सन्देश सहित पठाउनु। आज तपाईँलाई मलाई पनि प्रभु येशूले हाम्रो दुःख र कष्ट, हाम्रो पापहरूमा भेट गर्न आउनुभएको छ, नामले बोलाउनु भएको छ, सन्देश सहित पठाउनु भएको छ र मेरो भाइहरूलाई मेरो कुरा सुनाइदेऊ। भ्रमबाट सन्देशसम्मको उनको यात्रा, मरियम मग्दलिनीको यात्रा प्रत्येक चेलाहरूको मार्ग हो। आज तपाईँको र मेरो मार्ग पनि यही हो।
शोकमा प्रभुले मलाई भेट्नु भएको छ, पीडामा भेट्नु भएको छ, मलाई बोलाउनु भएको छ, अब मलाई पठाउँदै हुनुहुन्छ। के जान तपाईँ तयार हुनुहुन्छ? के तपाईँ तुरुन्तै जान तयार हुनुहुन्छ त? मरियम मग्दलिन जस्तो हामीले सधैँ उहाँलाई तुरुन्त चिन्न सक्दैनौँ होला, तर पनि जब उहाँले हाम्रो नाम बोलाउनुहुन्छ नि, सबै कुरा परिवर्तन भइहाल्छ। परमेश्वरले बोलाइसकेपछि आउनुहोस्, हामी पनि सुन्ने इच्छा गरौँ, सुन्न कोसिस गरौँ उहाँको वचन, उहाँको आवाज। उहाँले जसरी मरियम भनेर बोलाउँदछ, तपाईँ रब्बुनी भनेर जवाब दिने कोसिस गर्नुहोस्, प्रतिक्रिया दिन कोसिस गर्नुहोस्, उहाँलाई भन्न तयार गर्नुहोस्, मानिसलाई भन्नलाई तयार बन्नुहोस् कि मैले प्रभुलाई देखेको छु। आज हामी सबैजनाले भन्नेछौँ, विश्वासद्वारा हामी भन्नेछौँ, मैले प्रभु येशूलाई विश्वासद्वारा देखेको छु। आमेन। मैले प्रभु येशूलाई विश्वासद्वारा देखेँ। तपाईँले विश्वासद्वारा प्रभु येशूलाई देख्नुभएको छ? तपाईँको विश्वासको आँखाले प्रभु येशूलाई हेर्नुभएको छ? कस्तो हुनुहुन्छ तपाईँको त्यो दृष्टि? यो आँखाले त देख्नुभएको छैन होला, तर तपाईँको विश्वासको आँखाले तपाईँ प्रभु येशूलाई देख्नुभएको छ? आज हो देख्नुभएको छ भने तुरुन्तै प्रभु येशूलाई भन्नुहोस्, मैले मेरो रब्बोनीलाई देखेको छु। ठुलो ठुलो स्वरले भन्नुहोस्, मैले मेरो प्रभु येशूलाई देखेको छु, मैले मेरो प्रभु येशूलाई देखेको छु, उहाँ यस्तो यस्तो खालको हुनुहुन्छ। आज हामीले त्यो भन्न सक्नु पर्दछ प्रियजनहरू। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, राजाको राजा हुनुहुन्छ। तपाईँले हामीलाई नामबाट बोलाउनु भएको छ, किनभने तपाईँ परमेश्वरले हामीलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। तपाईँले हामीलाई प्रकाश दिनुहुन्छ, किनभने हामी भ्रममा परेका छौँ। तपाईँले हामीलाई ढाडस दिनुहुन्छ, किनभने हामी शोकमा परेका छौँ। प्रभु, तपाईँ परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, तर तपाईँ परमेश्वरले हामीलाई सन्देशका साथ पठाउनुहुन्छ र भन्नुहुन्छ, मेरा अरू भाइहरूलाई पनि यो सन्देश सुनाइदेऊ प्रभु। तर हामी सुनाउन जानलाई गाह्रो मानिराखेको अवस्था छ। प्रभु, हामीलाई त्यो शक्तिको आवश्यकता छ। हामीलाई उचाल्नुहोस् प्रभु, उचाल्नुहोस् र हामीलाई तपाईँको काममा पठाउनुहोस्। सबैलाई वचन सुन्न, बुझ्न, अध्ययन गर्न, सिक्न, सिकाउन, सुसमाचार सुनाउन, चेला बनाउन, सबै काममा जसरी तपाईँ परमेश्वरले मरियम मग्दलिनीलाई भन्नुभयो, प्रेरितहरूको पनि प्रेरितको रूपमा तपाईँ परमेश्वरले पठाउनु भयो, त्यस्तै प्रभु हामीलाई पनि नयाँ काम गर्न, तपाईँको सेवा गर्न पठाउनुहोस्, सिकाउनुहोस्, चलाउनुहोस्। प्रभु हामीलाई शक्ति दिनुहोस्। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। सबैजनाले हात उठाउनेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, मण्डली परिवार, छिमेकी परिवार, अनि त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, त्यस्तै गरिकन युद्धमा परेका परिवारहरू, त्यस्तै गरिकन विश्व मण्डली अस्पतालमा रहेका परिवार र बिरामीहरू र हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.